हेलो एभ्रिवान होइन, आजको हाम्रो भिडियोको चाहिँ मेन थिम भनेको चाहिँ IT नै किन रोज्ने होइन, आइटीमा किन आँखा चिम्लेर हाम फाल्ने भन्ने कुरामा चाहिँ आज हाम्रो विशेष डिस्कस हुँदैछ। उसको लागि चाहिँ अब मैले चाहिँ आज दुईवटा साथीहरू बोलाएको छु होइन। उनीहरू चाहिँ IT फिल्डमै लगभग 3-4 वर्षसम्म काम गरिरहनु भएको छ। अब IT नै किन त भन्नुभएको चाहिँ उहाँको पनि बारेमा एकदम केही ओपिनियन लिउँ भनेर आजको हामीले भिडियो बनाउन गइरहेछौँ। IT नै किन त?
IT नै किन भन्दा चाहिँ जस्तो जब डिस्क्रिप्सन अथवा चाहिँ क्युजिनहरू चाहिँ एकदमै बढी हुन्छ होइन IT को जबहरूमा। अनि सेकेन्ड कुरा चाहिँ स्यालेरीहरू पनि एकदमै हाई हुन्छ कि यसमा है। अनि अर्को कुरा चाहिँ तपाईँले चाहिँ एउटा काम गरिरहनु भएको छ अथवा चाहिँ स्यालेरी अलिकति बढी नै तपाईँलाई पाइएको छ भने तपाईँले त्यो टेन्सन चाहिँ एकदमै सजिलो गरेर स्यालेरीलाई पनि आफूले बढाउन चाहिँ सकिन्छ।
किनभने IT भनेको लाइफ हो होइन, लाइफ भनेको IT हो। प्लस अहिले जापानमा मान्छेहरूको कमीले, IT सेक्टरमा मान्छेहरूको कमीले जापान गभर्मेन्टले चाहिँ एकदम आइटीलाई फोकस गरेर मान्छेहरू एकदम बहुसी हुँदैछन् होइन, तपाईँको रिक्रुट गर्न खोजिरहेछ। त्यसैले रिक्रुट गर्न खास खोजेको टाइममा तपाईँहरू आउन सक्नुभयो भने तपाईँको स्यालेरी पनि धेरै हुन्छ, तपाईँको पछि करियर पनि धेरै चान्सहरू हुन्छ। त्यसैले अहिले आएन भने तपाईँको पछि कुमार हुने चान्स धेरै हुन्छ। त्यही।